नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसन। प्रत्येक दिन 9 बजे यहाँहरूको मोबाइल फोनमा, यहाँहरूको ल्यापटपको स्क्रिनमा हामी उपस्थित हुने गर्दछौँ। आज पनि हामी आइसकेको छौँ। अब यहाँहरूलाई थाहा छँदैछ, हामी एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेज मार्फत आउँछौँ भनेदेखि यता एम्बिसन गुरु एपको थ्रुबाट पनि यहाँहरूमाझ उपस्थित भइरहेको छौँ। ल, अब आज म उपस्थित भइसकेको छु। यहाँहरूलाई मलाई माउस पनि दिनु। ल, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। ट्याक्क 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 उपस्थित हुनुहोस्। आजको सेसनलाई हामी अगाडि बढाउन चाहन्छौँ है त। ल, आज हामी नयाँ स्टुडियोमा छौँ। हेर्नुहोस् त, नायब सुब्बा खरिदारको 3 दिने निःशुल्क भौतिक कक्षा सञ्चालन भइरहेको छ। अब यहाँहरू कोही छुट्नु भएको छ भने है, यहाँहरू अब कोही छुट्नु भएको छ, आज आउन पाउनु भएन, आउने सोच्दा सोच्दै पनि भ्याउनु भएन भने यहाँहरूलाई मैले भोलिको लागि निम्तो गरेँ। बिहान 6:30 बजे पुतली सडक काठमाडौँमा कुबेर अधिकारी सरले क्लास लिनुहुन्छ। यहाँनिर डिस्क्रिप्सनमा नम्बर रहेको छ, कमेन्टमा मी लेखिदिनु होला, ठिक। ल, त्यस्तै गरी लोकसेवा तयारी कक्षाका अनलाइन तथा भौतिक कक्षाहरूमा 3 दिन निःशुल्क कक्षा हुनेछ। शाखा अधिकृत, नासु, खरिदार, शिक्षक सेवा, मावि, निमावि, प्रावि, नेपाल पुलिस, असय इन्सपेक्टर, त्रिवी उप प्राध्यापक, बिनी, प्रास, ब्याङ्किङ, एनआरबी, बिबी, आरबिबी, एडिबिएल, एनएलबी, एनबिएल, त्यस्तै गरी एनआइडी, अधिकृत, सहायक, सहायक सूचक सबैको कक्षाहरूमा तपाईँले 3 दिन फ्री क्लास पाउनुहुनेछ है। त्यस्तै गरी अब यहाँ त्रिवी सेवाको उपप्राध्यापकको कक्षा सञ्चालन भइरहेको छ, रामचन्द्र सर, त्यस्तै गरी प्रदीप सरले तपाईँहरूलाई बेलुका 6 बजेदेखि 9 बजेसम्म पढाउनु हुनेछ। तपाईँ पढ्न चाहनुहुन्छ भने एक दिन निःशुल्क कक्षा रहेको छ। खरिदार नियमित अनलाइन तथा भौतिक कक्षा कुबेर अधिकारी सर, बद्रीप्रसाद कार्की सर लगायत अन्य टिचर टिमहरू हुनुहुन्छ। दैनिक 3वटा लाइभ क्लास, यो चाहिँ अनलाइनको हो है साथीहरू। अब यहाँ अनलाइनमा चाहिँ तपाईँको रेगुलर क्लासेसहरू भइरहेको छ। बिहान 5 बजे, बेलुका 5 बजे, बेलुका 8 बजे। यदि तपाईँहरू इन्ट्रेस्टेड हो भने माउस दिनु मलाई, इन्ट्रेस्टेड हो भने कमेन्टमा मी लेख्नु होला। ल, यति त गर्न सकिन्छ नि होइन? हामी अगाडि बढौँ, बढौँ कि नबढौँ भन्नुहोस् त। ल, फलोअप हुन्छ। अब म सर र अगाडि बढेँ। यी शिक्षा अधिकृतको कक्षाहरू पनि चलिरहेको छ, फ्री रेकर्डेड भिडियो रहेको छ। एप मार्फत अब तपाईँ जोइन हुन सक्नुहुनेछ है त। त्यस्तै गरी अब असय इन्सपेक्टरको नियमित अनलाइन तथा भौतिक कक्षाहरू भइरहेको छ। Kuber sir, Bhim sir, Devi sir, Rajiv sir लगायत अन्य टिचरहरू हुनुहुन्छ होइन। बिहान 5 बजे, बेलुका 6:30 बजे, बेलुका 8 बजे क्लास रहेको छ। यहाँहरू जोडिन सक्नुहुनेछ। ल, अब यो मैले देखाउनु पर्ने पोस्टरहरू सकिएछ। आजको म सेसनतर्फ अगाडि बढ्छु। लाइभलाई सेयर गर्नु सबैजनाले, ट्याक्कसँगले कति भन्नु हजुरहरूलाई सेयर गर्नु भनेर। ल, ट्याक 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 सेयर गर्ने। आज मलाई लागेको छैन म धेरै बेर बस्न सक्छु भनेर है। मलाई एकदम बुढेसकाल लागेछ क्या, बोल्नै नसक्ने भइएछ। ल, म धेरै बेर बस्न सक्छु जस्तो चाहिँ लागिरहेको छैन। जतिन्जेल सक्छु, जति नम्बर क्वेसनसम्म जान सक्छु त्यति नम्बरसम्म मात्रै जानेछु आज म है। एप किन देखाएन? अब देखाउँछ। ल, हस् हजुर, धन्यवाद। के भन्दै हुनुहुन्छ? केही न के त भन्दै हुनुहुन्छ यहाँहरूले पक्कै पनि होइन? ल हस्, आउँछ हजुर, बनाउँदै हुनुहुन्छ साथीहरू। ल, आजको लागि फर्स्ट क्वेसन।
ए साउन्ड।
कहाँ छ साउन्ड फेरि?
अर्को क्वेसनमा अब।
ए, हाल गोर्खापत्रबाट, यो नयाँ स्टुडियो यस्तै हुन्छ क्या, च्याउ ह्याट। हाल गोर्खापत्रबाट कति भाषामा समाचार प्रकाशन हुन्छ? 44, 45, 46, 47। ल, सही एन्सर दिनुहोस् त ट्याक्कसँगले, यहाँहरूले जान्नुभएको प्रश्नको सही एन्सर। ल, फटाफट दिनुहोस्।
सक्यो, समय सकिसक्यो। मैले यसको सही एन्सर यहाँहरूलाई देखाएँ है। कति भाषा रहेको छ हेर्नुहोस् त, 45 भाषा रहेको छ। 45औं भाषा चाहिँ कुन हो त भन्दा, 45औं भाषा चाहिँ कुन हो त भन्दा आम्बुले राई, आम्बुले अथवा वाम्बुले, बाम्बुले राई 2081 पौष 11 गते चाहिँ के भएको हो त भन्दाखेरि गोरखापत्रको 45औं भाषाको रूपमा चाहिँ समाचार प्रकाशन हुन थालेको हो। ल हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर 1बाट 2 तर्फ अगाडि बढ्यौँ। मेरो हाइट कम रहेछ नि त यहाँ,
ए क्वेसन रिपोर्ट देखाउनु न त।
रिपोर्ट देखाऊँ है। ल आइहाल्छ नि, किन नआउने। 85%ले मिलाउनु भएको छ। लोकसेवा पेज मनोज शान्ति हुनुहुन्छ। अब यो के हो, योर्स जेन्मी एमजी ग्रीष्मा हुनुहुन्छ। मैले टप 5सम्म मात्रै पढेँ है, आज मलाई एकदम बोल्न गाह्रो भइरहेछ। मैले टप 15को चाहिँ तपाईँहरूलाई नाम मात्रै देखाएँ, त्यो हेर्दिनँ। ल के हो, कुन हाँसो हो यो, फेरि मरद छ त।
ल अब सुरु गर्नु त।
क्वेसन नम्बर 2 फेरि आएन। द्याएका मध्ये भित्री मधेसमा बसोबास गर्ने लोपोन्मुख जाति कुन हो? Kuswadiya, Raji, Kusunda, Kisan. Please do comment. Comment गर्नुभयो? कोही बाँकी हुनुहुन्छ? ल
मलाई माउस दिनु यतापट्टि।
सक्यो। मेरोमा अप्सन देखाएन रे, अप्सन किन नदेखाएको,
तपाईँको त्यो अर्को दिनु न।
अप्सन किन नदेखाएको? ल हाम्रो टेक्निसियन साथीहरू यहीँ हुनुहुन्छ, मिलाइहाल्नुहुन्छ नि, केही न केही त गर्नुहुन्छ। ए
एकछिन थोरै म तल इन्जोय।
ल हेर्नुहोस् त, अब यहाँनिर द्याएका मध्ये भित्री मधेसमा बसोबास गर्ने लोपोन्मुख जाति भनेको छ। नेपालमा लोपोन्मुख जाति 2078 को गणना अनुसार जनगणना 2078 अनुसार नेपालमा कतिवटा जातिहरू लोपोन्मुख रहेका छन् त भन्दाखेरि 10वटा जातिहरू रहेका छन्। ती 10वटा मध्ये हैन, मेरा कुराले हाँसु कि बकु मध्ये भित्री मधेसमा पर्ने लोपोन्मुख जाति चाहिँ कुन हो त भन्दा वान एन्ड ओन्ली राजी मात्रै हो, वान एन्ड ओन्ली हैन। त्यस्तै गरी तराईमा पर्ने चाहिँ के के हो त भन्दा किसान भयो, कुसवाडिया भयो, मेचे भयो, यो तीनवटा चाहिँ कहाँ पर्छ त भन्दाखेरि तराईमा पर्छ। तराईमा भनेदेखि बाँकी रहेको सबै कहाँ पर्छ त भन्दा पहाडमा पर्छ। कुसुन्डा भयो हैन, अरू अरू सबै के हो त भन्दाखेरि के भन्नुहुन्छ, भिडियो पोस्ट भएको जस्तो छ अरे, मैले बुझिनँ। ल मैले तपाईँको कुरा बुझ्न सकिनँ सर, प्लिज मलाई माफ गरिदिनुहोस् है। म क्वेसन नम्बर 2 तर्फ अगाडि बढ्न चाहन्छु। अहिले भयो, ल ठिक छ। 33%ले मिलाउनु भएको छ। विमला हुनुहुन्छ, गीता हुनुहुन्छ, उषा, त्यस्तै गरी शान्ता हुनुहुन्छ, लोकसेवा पेज हुनुहुन्छ। टप 15 साथीहरूलाई मैले सो गरेँ। क्वेसन नम्बर 3 तर्फ अगाडि बढेँ म। एफएम रेडियोको आविष्कारक को हुन्? Guglielmo Marconi, Edwin Armstrong, Joseph Niecks, Denis Papin. ल कमेन्ट गर्नुहोस् त साथीहरू। ल अहिले उन्नत जातबाट नेवारलाई हटाइसके जस्तो छ। सर पेजमा आएको छ अरे, आइरहेछ, एमिसन गुरु लोकसेवा तयारीमा आइरहेको छ। ल यसको सही एन्सर हेर्नुहोस् त। अब धेरैजना साथीहरूले गलत गर्नुभयो होला, म जहाँसम्म स्योर छु है। FM radio एडमिन आर्मस्ट्रङ हो। एफएम रेडियो भन्छ भने, रेडियो कसैले भन्छ भने त्यो के हो त भन्दाखेरि एडविन आर्मस्ट्रङ हो। तर रेडियो मात्रै भन्छ भने फेरि त्यो को हो त भन्दा, रेडियो मात्रै कसैले तपाईँलाई भन्छ भने त्यो चाहिँ को हो त भन्दा मार्कोनी हो है। जोसेफ निएसीले के गरेका हुन् त भन्दा क्यामेराको आविष्कार गरेका हुन्। डेनिस पापिनले के गरेका हुन् त भन्दाखेरि प्रेसर कुकर कुरो बुझ्नुभयो नि, हामी सबैले प्रयोग गर्ने प्रेसर कुकर कसले आविष्कार गरेका हुन् त भन्दाखेरि डेनिस पापिनले गरेका हुन्। ल हो मनोजजी, ठिक, तपाईँले त ठिक गरिहाल्नुहुन्छ, हाम्रो बाँकी साथीहरूले पनि ठिक गर्नु पर्यो। अप्सन आएन, अप्सन अब आउँछ हजुर। ल 29% विष्णु लोकसेवा पेज हेर्नुहोस् त, यो लाजको पनि बेजतको पनि पहिरो ढोक गरे भन्नुभएको छ। ल मैले पनि ढोक फर्काएँ। लाजको पनि यो पहिरो भनेको यही हो। यी कति धेरैजनाले मिलाउनु भएको राइट एन्सर, जम्मा 4 जनाले कमेन्ट गर्नुभएछ होइन। भित्री मधेसका जिल्लामा नगरपालिका हुनका लागि कति जनसङ्ख्या हुनुपर्ने व्यवस्था गरिएको छ? 1 लाख, 2 लाख, 75,000, 50,000। ल यसको एन्सर दिइसक्नुभयो, तपाईँको पनि उतै छ हौ ठ्याक्कै। ल 50,000 भनेर जसले कमेन्ट गर्नुभएको छ तपाईँहरूको ठिक भइसकेको छ। अब यो चाहिँ क्याटेगोराइज हुन्छ क्या, जस्तै हिमालीमा भयो भने के हुन्छ, हिमाली लेखेन हेर्नुहोस् त, हिमालीमा भयो भने के हुन्छ? 10,000, 10,000 हुन्छ। हिमालीकै पनि पहाडीमा भयो भने हिमाली मध्ये पनि कहाँ त भन्दा पहाडी यहाँ भयो भने कति हुन्छ? 40,000 हुन्छ होइन। अब भित्री मधेसमा भयो भने के हुन्छ? भित्री मधेसमा भयो भने 50,000 हुन्छ। अब तपाईँको तराईमा भयो भने के हुन्छ? 75,000 हुन्छ। अब तपाईँको उपत्यकामा भयो भने, उपत्यकामा भयो भने कति? 1 लाख हुन्छ। अब उपमहानगरपालिकामा भयो भने कति हुन्छ? उप महानपा यहाँ भयो भने कति हुन्छ? 2 लाख हुन्छ। अब यहाँ महानपामा चाहिँ कति हुन्छ त? महानपामा चाहिँ कति हुन्छ साथीहरू? 5 लाख आवश्यक पर्छ। ल कुरो बुझ्नुभयो? रिपोर्ट 20%ले मिलाउनु भएको छ। लोकसेवा पेज गुरुङ अभि हुनुहुन्छ, लोकसेवा प्रश्नहरू सुस्मिता हुनुहुन्छ, प्रदीप शान्ति, त्यस्तै गरी ज्ञानो लक्ष्मी ग्रीष्मा हुनुहुन्छ। टप 9का महानुभावहरूलाई एकमुष्ट रूपमा शुभकामना। ल अब कमेन्ट नगर्ने साथीहरूलाई पनि धेरै धेरै शुभकामना। क्वेसन नम्बर 5, नेपालमा राष्ट्रिय ऊर्जा दिवस कहिले मनाइन्छ? जेठ 7, जेठ 8, जेठ 9, जेठ 10। समय सकियो। यहाँहरूले यसको सही एन्सर दिइसक्नु भएको छ। जेठ 9 भनेर यदि दिनुभएको छ भने तपाईँको एन्सर राइट भएको छ होइन। विक्रम सम्वत 1968 जेष्ठ 9 गते, 9 गते के भएको थियो त भन्दाखेरि नेपालमा चन्द्रज्योति जलविद्युत आयोजनाको हैन, चन्द्रज्योति जलविद्युत आयोजनाको स्थापना भएको थियो हैन। हो, यो जलविद्युत आयोजनाको स्थापना कहिले भएको थियो त भन्दाखेरि 1968 जेठ 9 मा भएको थियो। यो जेठ 9 लाई यही यो चन्द्रज्योति जलविद्युत आयोजनाको स्थापनाको कारणले गर्दा ऊर्जा दिवसको रूपमा मनाउन थालिएको हो। यति बेला नेपाललाई टेक्निकली बेलायतले सपोर्ट गरेको थियो, बेलायतले सहयोग गरेको थियो। कुरो बुझ्नुभयो नि। अब चन्द्रज्योतिको अर्को नाम भनेको के हो त भन्दाखेरि फर्पिङ जलविद्युत आयोजना, सुन्नुभयो होला हैन, फर्पिङ जलविद्युत आयोजना। ए ल, क्वेसन नम्बर 5 को सही एन्सर मिलाउने साथीहरूलाई पनि एकमुष्ट रूपमा शुभकामना दिइहालौँ। 68% हुनुहुन्छ, धेरैले मिलाउनु भएको छ। राधिका, लोकसेवा पेज, मनोज, त्यसै गरी शान्ति हैन, कौशिला लगायत लोकसेवा प्रश्नहरू ग्रीष्मा टप 15 मा भएका सबैजना साथीहरूलाई चाहिँ शुभकामना व्यक्त गर्छु है। म गरौँ हैन। ल म अगाडि बढेँ, अर्को क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहे, ठिक छ। ल अप्सन आउँदैन रे, फर्पिङ हो नि सर रे। हो, चन्द्रज्योतिको नाम फर्पिङ हो, हो ठिक छ। एक्सक्युज सर, हामीले चाहिँ फर्स्ट पेपरको बुक इङ्ग्लिस मिडियममा पाउँछौँ कि नै रे? पाउनुहुन्छ, बजारमा चाहिँ पाउनुहुन्छ। यहाँहरूले पर्चेस गर्न चाहनुहुन्छ भने you can है। ल मैले फेरि इङ्ग्लिसमै दिएको क्या। बौद्ध धर्मका 5 रङहरूमध्ये कलेजी रङले तलका मध्ये के कुरालाई दर्शाउँछ? बुद्धको अस्थि धातु, बुद्धको रगत, बुद्धको शरीर, बुद्धको अन्तस्करण। ल भन्नुहोस् त, सही एन्सर कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ हैन, यसको सही एन्सर रहेको छ कलेजी रङले के जनाउने रहेछ त साथीहरू भन्दाखेरि अन्तस्करण जनाउने रहेछ। बुद्धको अस्थि धातु कुनले त भन्दाखेरि पहेँलो, पहेँलो हैन। बुद्धको रगत भनेको कुनले त भन्दाखेरि रातो। अब बुद्धको शरीर भनेको कुन हो त भन्दाखेरि निलो हैन। अब एउटै कलर बाँकी रह्यो, पाँचवटा कलर मध्ये सेतो कलर बाँकी रह्यो। सेतो कलर भनेको के हो त भन्दाखेरि साथीहरू दाँत हो। ल क्वेसन नम्बर 6 को सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। 49% हुनुहुन्छ, धीर्जा हुनुहुन्छ, श्री राम, त्यस्तै गरी उदय राज हुनुहुन्छ, भगवती हुनुहुन्छ, ज्ञान हुनुहुन्छ र टप 15 मा भएका सबैजना साथीहरूलाई शुभकामना। मिलाउनु भयो, राम्रो गर्नुभयो, अझै राम्रो गर्नुहोला। हो, व्हाइट भनेको दाँतै हो। ल क्वेसन नम्बर 7, तलका मध्ये सप्तकोशी नदीको सहायक नदी कुन होइन? अरुण, तमोर, मर्स्याङ्दी, लिखु। ल यसको सही एन्सर रहेको छ, हेर्नुहोस् त, मर्स्याङ्दी रहेको छ। मर्स्याङ्दी तपाईँहरूले यदि एन्सर दिनुभयो भने तपाईँहरूको एन्सर सही छ। यो मर्स्याङ्दी चाहिँ के होइन त भन्दाखेरि यो लिखु के अरे सप्तकोशी नदीका सहायक नदीहरू होइन। अरुण हो होइन, सबभन्दा ठुलो हो। यो तमोर हो, यो लिखु हो सानो अब सुनकोशी, दुधकोशी, तामाकोशी त छुटाउने कुरै भएन। सुन, दुध, तामा, 1 2 3। अर्को कुन त भन्दाखेरि इन्द्रावती, इन्द्रावती। सक्यो। ठिक। ल, यसको सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना। 74% हुनुहुन्छ। एलिना निर्मल हुनुहुन्छ, दिलकुमार हुनुहुन्छ, बाला हुनुहुन्छ, जानकी र टप 15 हुनुभएका महानुभावहरू। ठिक छ। ल, हामी अगाडि बढौँ होइन त अर्को प्रश्नतर्फ कि नबढौँ भन्नुहोस् त? अर्को क्वेसन यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु। त्योभन्दा अगाडि अब फेरि पनि मैले भन्छु तपाईँहरूलाई लाइभलाई चाहिँ अलिकति सेयर गरिदिनु होला। अर्को क्वेसन रहेको छ, मैले रिपोर्ट देखाएँ। क्वेसन नम्बर 8, कार्यक्रम बजेटको सुरुवात गर्ने विश्वको पहिलो मुलुक कुन हो? फ्रान्स, भारत, अमेरिका, अस्ट्रेलिया। ल कमेन्ट गर्नुहोस्। समय सक्यो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि दिइसक्नुभयो, कोही बाँकी हुनुहुन्छ भने दिइहाल्नु होला है। ल, यसको ठ्याक्कै राइट एन्सर चाहिँ के हो त साथीहरू भन्दाखेरि, मैले देखाइहालेँ यहाँहरूलाई, अमेरिका रहेको छ कार्यक्रम बजेटको सुरुवात गर्ने राष्ट्र। त्यस्तै गरी अस्ट्रेलिया भनेको चाहिँ के हो त भन्दा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र कुन हो त भन्दा अस्ट्रेलिया हो। भारत भनेको के हो त भन्दाखेरि दुई छुट्टा छुट्टै शीर्षकमा बजेट पेश। फ्रान्स भनेको चाहिँ के हो त भन्दा वर्षमा दुई पटक बजेट पेश गर्ने मुलुक। ल, यसको सही एन्सर मिलाउने साथीहरूलाई पनि शुभकामना है। 86% हुनुहुन्छ। पूजा हुनुभयो, राधेश्याम लोकसेवा पेज, भीम हुनुहुन्छ, शीतल र लक्ष्मी हुनुहुन्छ टप 6सम्म। उहाँहरूलाई शुभकामना। बाँकी बिगार्ने साथीहरूलाई त के भन्न सक्छु र कमेन्टै नगर्नेहरूलाई पनि म के चाहिँ भन्न सक्छु र केही भन्न सक्दिनँ। कमेन्ट नगर्नु यहाँहरूको खुबी हो होइन। आएर यसरी क्या, मेरो किन आउँदैन त सर नाम रे, तपाईँको पेजबाट भएर एपबाट आउनु न। यसरी क्या ट्याक्कसँगले चुप लाएर यसरी हेरेर बस्ने, हेर्दा हेर्दै भुसुक्क यसरी झुल्ने होइन। स्टडी टेबलमा बसेर गर्नुभएको छ भने यसरी यसरी निदाउने, यही त हो है। ल, आजको लागि हामी सेकेन्ड लास्ट क्वेसन हो। लिच्छवीकालीन समयमा मनोरञ्जनमा लगाइने करलाई के भनिन्थ्यो? मल्लयुद्ध कर, कर, मल्ल कर, भोग कर। ल फटाफट एन्सर दिनुहोस् त। लास्टको डी रे। ल ल दिउँ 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 फटाफट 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 साथीहरू। ल समय सकियो। यसको सही एन्सर रहेको छ मल्ल युद्ध कर रहेको छ। कर भनेको वाणिज्यमा लगाइने कर होइन, वाणिज्यमा लगाइने करलाई कर भनिन्छ। भोग कर भनेको के हो त भन्दा पशुमा लगाइने कर, पशुमा। मल्ल कर भनेको के हो त भन्दाखेरि भैँसीमा लगाइने कर, भैँसीमा। मल्ल युद्ध कर भनेको चाहिँ के हो त मनोरञ्जनमा लगाइने कर। ल यसको सही एन्सर दिने सबैजना साथीहरूलाई एकमुष्ट रूपमा शुभकामना। यहाँहरूले यसको सही एन्सर दिनुभयो 50% होइन। ल 3जना, यो बेइज्जतै भयो क्या। ए हजुर, फेसबुकको बेइज्जत नगरौँ न, के हो, जम्मा 3जनाको राइट एन्सर भएछ अनि यो बेइज्जत भएन। ल भाग थियो र भोगै त हो, ठिक छ त। पशुपालन हो, ठिक छ। मेरो सर मेरो जीके विक छ अरे। यो त लाजको पनि पहिरो भयो क्या। हेर्नुहोस् त यहाँ कतिजना। ए हजुर लाज लाग्दैन? ल पर्खनुहोस् है, 50% रे, ती 6जनाले कमेन्ट गर्ने हो। द्याट भएन यो। ओहो म त टेन्सन भयो त, भात नरुच्ने भयो फेरि। हेट, लु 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 भएन हजुर, भएन, यो भएन, it is not good भने जस्तो भयो। ल आजको लागि लास्ट क्वेसन। ल नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? 19 कार्तिक 27, 1994 कार्तिक 27, 1994 कार्तिक 28, 1994 कार्तिक 29, 1994 कार्तिक 30। ल कमेन्ट गर्नुहोस् त आजको लागि यो लास्ट क्वेसन है। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर डी भनेर लगाउनु भएको थियो भनेदेखि answer C is wrong answer, answer D only right answer होइन। 1994 कार्तिक 30 चाहिँ नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको। यो नेपालको पहिलो वाणिज्य ब्याङ्क हो, पहिलो वाणिज्य ब्याङ्क होइन। नेपालमा हाल 20वटा वाणिज्य ब्याङ्क छ। 20वटा वाणिज्य ब्याङ्क मध्ये पहिलो ब्याङ्क चाहिँ कुन हो त? नेपाल ब्याङ्क लिमिटेड हो, जसको स्थापना 1994 कार्तिक 30मा भएको थियो। योभन्दा अगाडि जम्मा 28वटा वाणिज्य ब्याङ्कहरू थियो। 28वटा वाणिज्य ब्याङ्कलाई मर्ज गरेर 27 पुऱ्याइयो। 27वटालाई मर्ज गरेर कति पुऱ्याइयो त भन्दा 20वटा पुऱ्याइयो है। ल आजको लागि यो लास्ट क्वेसन। यहाँहरूले कतिजनाले मिलाउनु भयो? 46% हेर्नुहोस् त, यी 5-6 जना भएन। यो फेसबुकका साथीहरू, it is not good. ल आजलाई यति नै गरौँ है। मलाई एकदम घाँटी दुखिरहेको छ, बोल्न अप्ठ्यारो भइरहेको छ, गाह्रो भइरहेको छ। आज फेरि मैले जबरजस्ती बोलेर गरेँ भने I think हुनसक्छ त्यो पनि, जबरजस्ती बोलेर गरेँ भने फेरि म भोलि बिरामी पर्छु। सो आज धेरै प्रेसर नदिउँ, रेस्ट गर्न चाहन्छु। यहाँहरू के भन्नुहुन्छ भन्नुहोस् त? फाइनल रिजल्ट हेरौँ। हुन्छ हजुर, त्यो त म गरिदिन्छु। ए यो सिस्टमको प्रब्लम हो। ल भोलि म टेक्निसियनलाई यहीँ राख्छु है त, टेक्निसियनलाई राखेर के हो भनेर पत्ता लगाउँछु। हुन्छ। ल आजको लागि 10वटा रिपोर्टको लागि हेर्नुहोस् त, यहाँ त्यो पासिङ पर्सेन्टेज हेर्नु, यो न चित्तै बुझ्दो छैन क्या। ल अब के भन्नु, यो फेल भएको, यो 33% भनेर त पासै होइन नि होइन। 10वटामा 33% कतिवटा मिलाउनु, 5वटा मिलाउनु भयो, भएन यो कुरो ठुलो क्या होइन। This is a problem in your system sir रे। कुरो त गर्न पाइयो नि होइन, भन्न त पाइयो नि हजुर, कि त्यति पनि पाएन? ल थाहा छ तपाईँहरू पढ्नु भएको छ, आफ्नो तरिकाले पढ्नु भएको छ होइन। अब यहीँ सोधेको प्रश्न चाहिँ तपाईँको इक्जाममा आउँछ भन्ने पनि होइन, यो त एउटा अभ्यास, एउटा प्र्याक्टिस सेसन हो। एउटा यहाँ चाहिँ अब तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँहरूलाई एउटा पढ्ने लत लाग्छ। अब तपाईँले चाहिँ 9 बजे ऱ्यापिड फायर आउँछ भनेर पर्खेर बस्नुहुन्छ, एउटा भने पनि नयाँ कुरा सिक्नुहुन्छ, एउटा भने पनि तपाईँले क्वेसन बिगार्नुहुन्छ, कहाँ बिगार्नुभयो, किन बिगार्नुभयो भन्ने कुरा थाहा पाउनुहुन्छ। एउटा यो डिस्कसन सेसन हो है। ल हो, यस्तै यस्तै कुरामा हो क्या बिग्रिने। लोकसेवा पेज अब यहाँले आफ्नो रियल चाहिँ छुटाउनु भएको छ होइन, रियल नेम।
ए आज बल्ल गर्दै हुनुहुन्छ। अनि अब यस्तै यस्तै सानो सानो कुराले क्या तपाईँ हतारमा चाहिँ कुनै एन्सरहरू लगाउनु भयो भने बिग्रिन्छ। त्यस्तै गरी अब कतिपय तपाईँले जान्नुभएको कुराहरू पनि अप्सन देख्दाखेरि ए यो चाहिँ राइट हो भनेर गर्नुहुन्छ, अनि एकछिनपछि ए यो त रङ हो, यो चाहिँ राइट हो भनेर भन्नुहुन्छ होइन। हो, यस्तो कुराहरू चाहिँ तपाईँहरूले नझुक्किनुहोस्, सकेसम्म राम्रो गर्नुहोस् भनेर नै हो हामीले यी यस्ता सेसनहरू राख्ने। नत्र मलाई पनि यो राति राति आउन के मन छ भन्नु त, कहाँदेखि राति राति तपाईँहरूको लागि भनेर स्टुडियो आयो, निन्द्रा माया मारी मारी, तपाईँहरू पनि निन्द्रा माया मारी मारी बस्नु भएको छ, हाई हाई गर्दै बस्नुभयो होला, कोही कोही पढेकै ठाउँमा निदाइसक्नुभयो होला, भोलि बिहान उठेर रेकर्डेड हेर्ने होला होइन। ल तपाईँहरूको पनि आफ्नै कथा व्यथा होलान्। हामी भोलि फेरि 9 बजे भेट्नेछौँ। I hope आजभन्दा भोलि स्वस्थ भएर आउनेछु। ल दिनुपर्छ हजुर, जति जति धेरै तपाईँले दिनुभयो त्यो तपाईँको लागि हो होइन। अब मैले त भन्ने मात्रै हो, गर्ने त तपाईँले हो, मैले त के गर्ने होइन। ल अब हाम्रो दिलकुमारी, त्यस्तै गरी ग्रीष्मा लोकसेवा पेजलाई बधाई छ, निशाजीलाई पनि बधाई छ होइन। रेगुलर आउनुहुन्छ, रेगुलर सहभागी हुनुहुन्छ। हस्, आजलाई हामीले यति नै गऱ्यौँ। अब त्यही हो, मिसन गुरुमा नयाँ क्लासेसहरू भइरहेको छ। If you can join, contact गर्नुहोला हामीलाई, हाम्रो कन्ट्याक्ट नम्बर एपमा पनि छँदैछ है। यस डेफिनेटली, कि जितिन्छ कि सिकिन्छ हो हजुर। ल अब मेरो एउटा छ्यास सानो फेसबुक पेज छ, यहाँहरूले अब लेटेस्ट अपडेटको लागि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ साथीहरू। अनि म जहाँ जाँदै अब नेपालको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा अब हुन्छ, यो फागुनमा, फागुन 1 देखि हुने भनेको छ। अब यहाँहरूलाई त्यसको पनि मुरी मुरी शुभकामना। यो हुने भनेकै 1.5 वर्ष भइसक्यो, अहिलेसम्म भएको छैन। अब योपल्ट चाहिँ हुने नै रे के, let's see, हेरौँ के हुन्छ। हस्, नमस्ते, नमस्कार, गुड नाइट, शुभरात्रि। आज 15-20 मिनट छिटो सकिएको छ, छिटै सुत्नु होला।